हुन्छ, आजको वचनको शीर्षक छ कि सुनेर वचन पालन गर्नेले आशिष पाउनेछ। आमेन। सुनेर वचन पालन गर्नेले आशिष पाउनेछ है। हामीले किन आशिष आएन भन्छौँ होला, किन म निको भएन भन्छौँ होला, किन मेरो कामहरूमा मैले उन्नति पाउन सकेको छैन, म समस्याहरूमा विजय बन्न सकेको छैन भनेर सोच्दै होला। किनभने आजको वचनको शीर्षकले भन्छ कि सुनेर वचन पालन गर्नेले मात्र आशिष पाउनेछ। यदि हामी सुन्ने मात्रै भएर आफूले आफूलाई धोका नदियो पनि भन्छ होइन, यो चाहिँ अहिले आउनेछ। हामीले थुप्रै कुरा सुनिसकेका छौँ, सुन्दा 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 हामी परिपक्व भइसक्ने हो। अब परिपक्व भइसक्ने बेला भइसक्यो, तर पनि तिमीहरू अझै दुधे बालक नै छौ भनेर बाइबलले पनि भन्छ। अब त हामीलाई खदिलो भोजन चाहिनु पर्ने बेला हो, तर हामी के खोज्छौँ? सुन्छौँ अनि फेरि उही हामी दुध खान खोज्छौँ। हाम्रो शरीरले चाहिँ हामीलाई खदिलो पदार्थ मागिरहेको छ। किन भन्दाखेरि तपाईँले किन दुधै खान खोज्नुहुन्छ भन्दा तपाईँले वचनहरू जति पनि सुन्नुहुन्छ नि, त्यो सुनेको वचन नि तपाईँले व्यवहारमा उतार्न सक्नु भएको छैन, प्रयोगमा ल्याउनु भएको छैन। त्यसै कारणले तपाईँको जीवनमा आशिष आउन सकेको छैन। तपाईँका आशिषका ढोकाहरू बन्द भएको छ। तपाईँका परिवारहरूमा बेमेलता छ, अशान्ति छ, झैझगडा छ, कलह छ, अशान्ति छ। किन? किन भन्दा सुनेर पनि तपाईँले वचन पालन गर्नु भएन। सुन्नुभयो, तपाईँले के गर्नुभयो? यही नै छोडेर जानुभयो। जुन ठाउँमा लानुपर्ने हो त्यो ठाउँसम्म तपाईँले लान सक्नु भएन। पानीको मुहानलाई त खोज्नुभयो, तर पानीको मुहानलाई खोजेर तपाईँले त्यो पानीलाई तपाईँको घरसम्म पुर्याउने चाहिँ वास्ता गर्नु भएन, इच्छा राख्नु भएन, मेहनत गर्नु भएन। अहिले धेरै मानिसहरूलाई यही कुराको कमी छ। मुहान खोज्छौँ, मुहानसम्म पुग्छौँ, तर मुहानबाट पानी घरमा कसरी पुर्याउने भन्ने हामी जान्नै सक्दैनौँ। हामी त्यही मुहानमै हेरेर छाड्छौँ, त्यही मुहानलाई हेरेर हामी चित्त बुझाउँछौँ। त्यो हाम्रो जीवनमा भइराखेको छ। त्यसैले वचनहरू सुन्नुहोस् र पालन गर्नुहोस् भन्ने परमेश्वरको इच्छा हो। अनि परमेश्वरले पनि यही भन्नुभएको छ कि सुनेर पालन गर्नुपर्छ। हामीले जसले सुनेर पालन गर्छ नि त्यसको जीवनमा चाहिँ उन्नति हुन्छ के, त्यो अटोमेटिक रूपमा त्यो अगाडि बढेको हुन्छ। हामीले आजसम्म त सुनेको नि होइन, चङ्गाइ पाउनको लागि विश्वास गर्नुहोस् भनेको होइन, आर्थिकमा उन्नति हुन चाहनुहुन्छ भने तपाईँले छर्नुहोस् भनेको। किनभने हामीलाई छर्ने कुराहरू बाइबलले नै सिकाएको छ। यदि बाइबलले झुटो सिकाउँछ भने त्यो भन्न सकिन, तर बाइबलले जे कुरा लेखेको छ त्यो कुरा चाहिँ पुरा भएरै छाड्छ। आज तपाईँ र म कुन अवस्थामा छौँ, कुन परिस्थितिमा छौँ, आज मण्डलीले सिकाइराखेको कुराहरूमा हामी फलो गरिराखेका छौँ कि छैनौँ, पालन गरिराखेका छौँ कि छैनौँ? आज हामीले के गर्छौँ, यहीँ सुन्छौँ अनि हामी के गर्छौँ, गइराखेका छौँ है। हामीले यहाँबाट सिधा यताको कानबाट सुन्छौँ र सिधा यताबाट निकालेर पठाएका छौँ कि सिधै सुनेर यताबाट उडाएको छ, त्यो व्यक्ति कुनै पनि कामको हुँदैन। आज परमेश्वरले तपाईँ र मलाई यति राम्रोसँग सृष्टि गर्नुभएको छ। कानको ठाउँमा कान, नाकको ठाउँमा नाक, आँखाको ठाउँमा आँखा, मुखको ठाउँमा मुख, हातको ठाउँमा हात अनि खुट्टाको ठाउँमा खुट्टा कसरी मिलाएर राख्नु भएको छ होइन। सबैभन्दा माथि हाम्रो आँखा राख्नु भएको छ, कान राख्नु भएको छ, हेर्दा पनि राम्रो। र यदि आँखा खुट्टामा हुन्थ्यो भने के हुन्थ्यो, माथिको कुरा देख्छ थियो, मिल्ने छ। त्यही भएर हामी के गर्छौँ, परमेश्वरले हामीलाई सुन्दर गरेर बनाउनु भएको छ। त्यो मान्छे कालो होस्, सेतो होस्, गोरो होस्, त्यसमा सुन्दर होइन कि सुन्दर भनेको राख्ने ठाउँमा जुन जुन कुराहरू, जुन जुन अङ्गहरू जुन जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ, राखिदिनु भएको छ, हामीलाई सुन्दर गरेर संरचना गर्नुभएको छ। र यो कान भनेको हामीले सुन्नको निम्ति हो। अहिले मान्छेहरू धेरै बाँथो भएर, धेरै जान्ने भएर कानमा यहाँ माथिदेखि तलसम्म गहना झुन्डाउन थालेको हो कि, तर वास्तवमा कानको अर्थ भनेको सुन्ने हो। जब मान्छेले सुन्छ नि, सुनिसकेपछि यो देब्रे कानले सुन्छ भने यो दाहिने कानले यताबाट नफ्याँकोस् रे। जब हामी सुन्छौँ भने सुनेको कुरालाई चाहिँ यहाँ मुखबाट यहाँ लिएर फेरि यहाँबाट यहाँ निकाल्ने होइन रे के। जब हामी कुनै कुरा सुन्छौँ भने यो दाहिने कानले सुन्छौँ भने त्यो सुनेको कुरा चाहिँ हाम्रो यहाँ आउनु पर्यो। जब तपाईँले यहाँ ल्याउनुहुन्छ, यहाँ राख्नुहुन्छ, अनि बल्ल प्रयोगमा आउँछ, भण्डारण गर्नुहुन्छ नि।
है। हामीले त्यो मुहानबाट कहाँ कहाँबाट पानी लिएर हाम्रो त्यो टङ्कीहरू बनाएर अनि नालाहरू जोडेर हाम्रो घर घरसम्म पानी आएको छ। हेर्नु त, किन त्यो टङ्कीहरू बाँधेको भन्दाखेरि त्यो आएको पानीहरू जम्मा होस् भनेर। हेर्नुहोस्, आज तपाईँ र मलाई पनि परमेश्वरले यो कान दिनुभएको छ, आँखा दिनुभएको छ, मुख बोल्नको निम्ति मुख दिनुभएको छ, यहाँ हृदय दिनुभएको छ। हृदय भनेको सञ्चय हो के। हामीले ट्याङ्की बनाउने हो। यहाँ चाहिँ के को ट्याङ्की बनाउँदै हुनुहुन्छ आज? परमेश्वरको वचनको ट्याङ्की बनाउँदै हुनुहुन्छ कि तपाईँले कुरा काट्ने ट्याङ्की बनाउनु भएको छ कि अरूलाई होच्याउने ट्याङ्की बनाउनु भएको छ कि लोभ गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, के को ट्याङ्की तपाईँले हृदयमा बनाउनु भएको छ? त्यसैले आज यदि तपाईँले नराम्रो कुराहरू ट्याङ्कीमा भर्नु भएको छ भने अलरेडी रूपमा हाम्रोमा पानी आउन सक्दैन। त्यो ट्याङ्कीलाई सफा गर्नुपर्ने हुन्छ। फोहोर मैला होइन, भ्यागुता होला, सर्प मरेको होला, अरू कुहिने चिजहरू होला, त्यसले ट्याङ्की भरेको हुनसक्छ र चाहिने मात्रामा हाम्रो घरसम्म पानी आउन नसकेको होला। त्यसै गरेर तपाईँ र मैले पनि यहाँ ती नराम्रा कुराहरूले हाम्रो हृदय भरेको कारणले गर्दा आज वचन सुन्दै गर्दा फुल्ली हुन्छ अनि आफै निस्केर जान्छ। के निस्केर जान्छ त? वचन निस्केर गइराखेको छ। वचन यहाँ सञ्चय हुनुपर्ने थियो, तर हाम्रो वचन चाहिँ ओभरफुल्ली भएर निस्किराखेको छ। किन भन्दाखेरि अलरेडी रूपमा तपाईँले यहाँ केही कुरा भरेर राख्नु भएको छ। त्यसैले जहिले पनि तपाईँहरू मण्डली आउँदै गर्दाखेरि प्रभु आज मैले चाहिँ रित्तो भाँडा लगेर जान्छु र म भरिएर आउनेछु, जुन भाँडा भरिएर लिएर आउनेछु र मेरो घरमा आशिषित हुनेछ, मेरो जीवन आशिषित हुनेछ, मैले त्यो भरिएर लिएर आएको भाँडोलाई म मेरो जीवनको निम्ति प्रयोग गर्नेछु भनेर आउनु पर्यो, प्रार्थना गरेर आउनु पर्यो। कतिपय अवस्थामा वचन सुन्न नि उपवास बसेर आउनुहोस् न, यो त नौलो कुरा त होइन। हामी तपाईँलाई वचन दिने मान्छे मात्रै उपवास बसेर आउनु पर्छ भन्ने त छैन होइन। जहिले पनि हामी वचन बोल्दै गर्दा हामी उपवास सहित आएको हुन्छौँ, ताकि हामीले चाहिँ असल असलहरू थोकहरू दिन सकौँ, फ्रेस खानाहरू खुवाउन सकौँ, दिन सकौँ। त्यो बासी सधैँ गलेको खानाहरू दिन होइन, त्यसले चाहिँ के गर्छ, पेटमा असर गर्छ, स्वास्थ्यमा हानि गर्छ। भन्नको मतलब हिजो दिएको वचन आज दियो, अस्तिको हप्ता दिएको वचन आज पनि दियो भने के हुन्छ, त्यो बासी सधैँ गलेको हुन्छ नि होइन। त्यही भएर हामीले फ्रेस लिनु पर्यो। हिजोको खानाले असर गर्छ भने हिजोको वचनले जति वचन त जति सुने पनि नौलो हुँदै हुन्न, तर पनि हामीले सुनिराखेको कुरा चाहिँ हामीले दोहोऱ्याउँदै गर्दाखेरि के हुन्छ, यो त हिजै भनेको, यो त अस्ति नै भनेको, हामीले कहाँ सुन्छ भन्ने हुन्छ नि। त्यही भएर नौलो आयो भने हामी के गर्छौँ, ध्यान दिन्छौँ। अनि तपाईँले चाहिँ ध्यान दिनुभएको म चाहन्छु, परमेश्वर झन् धेरै चाहनुहुन्छ। त्यसैले आज तपाईँको ध्यान केमा छ, तपाईँको इच्छा केमा छ है। आज हामीलाई धेरै कुरा तपाईँले सुन्नुभएको होला। हामीले किताबमा पढ्दै गर्दाखेरि पाँच पाण्डव भन्ने होइन, पाण्डुका भाइहरू पाँचवटा भन्ने हामीले पढेका थियौँ होइन। कतिजनाले पढ्नुभयो। त्यसमा चाहिँ अब भीम, अर्जुन होइन, नकुल, सहदेव के के भनेर यसरी आउँथ्यो। अनि त्यसमा चाहिँ सबैभन्दा माहिर चाहिँ एउटा अर्जुन छन्, जुन अर्जुन चाहिँ धनुष बाणमा धनु हान्नमा एकदमै कलामा उनी सिपालु छन् के। उनले चाहिँ त्यहाँ जहाँ हान्यो त्यहीको त्यहीमा हान्छन्, जहाँ निशाना लायो त्यहीँ ठोक्छन्। अनि अर्जुनलाई पनि त्यो सिपले भर्ने चाहिँ गुरु हुनुहुन्छ। उनी नसिकेसम्म त्यो अर्जुन चाहिँ आफ्नो कलामा चाहिँ माहिर हुन सक्दैनन्। अनि उनलाई चाहिँ सिकाउँदै जाने क्रममा एक दिन गुरुले चाहिँ शिक्षा दिनुहुन्छ, के अरे परीक्षा लिनुहुन्छ। अनि सबैलाई लाइन लगाउनुहुन्छ, एउटा चरालाई एउटा हाँगामा बाँधेर अनि धागोमा झुन्ड्याएर सबै शिष्यहरूलाई राखेर सबैलाई भन्नु लाउनुहुन्छ कि तिमीले के देख्दैछौ भनेर सोध्दै गर्दाखेरि नि अरू कसैले हाँगा देखे भन्छ, कसैले आकाश देखे भन्छ, कसैले पात देखे भन्छ, कसैले रुख देखे भन्छ है। अनि जब अर्जुनको पालो आउँछ नि, अनि अर्जुनलाई उहाँले सोध्नुहुन्छ, अर्जुन तिमीले के देख्दैछौ भन्दाखेरि नि उनले भन्छन् कि मैले चाहिँ चराको आँखा देख्दैछु। आज तपाईँको आँखा कहाँनिर छ? किनभने हाम्रो मेन पोइन्ट भनेको के हो त, आँखा। किन जब हामी निशाना लगाउँछौँ भने त्यो निशाना चुक्दैन। आज तपाईँले के कुरालाई निशाना गर्दै हुनुहुन्छ? तपाईँले निशाना लगाउने ठाउँमा नलगाएको कारणले तपाईँ चुक्दै हुनुहुन्छ। तपाईँको प्रार्थनामा, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, तपाईँको छिमेकमा तपाईँको जीवन स्तर नै घट्दैछ के। त्यही भएर निशाना चाहिँ हामीले जहिले पनि हेर्नुहोस् है। अनि चाहिँ गुरु चाहिँ एकदमै खुसी हुनुभयो, किनभने वाह, अहिलेसम्म सिकाएको कुरा चाहिँ अर्जुनले मात्र सिकेको रहेछ।
किनभने उहाँले चाहिँ कौन शिष्य चाहिँ, कुन चेला चाहिँ, कुन विद्यार्थी चाहिँ अब्बल छ त भनेर जाँच्नु हुँदै थियो। अब्बल त्यो विद्यार्थी हो जसले चाहिँ के गरेको थियो, अर्जुनले चाहिँ चराको आँखा हेरिराखेको थियो त्यहाँ हान्नको निम्ति। आज तपाईँले तीर कुन ठाउँमा हान्ने भनेर तपाईँ सोच्दै हुनुहुन्छ, के कुरा हेर्दै हुनुहुन्छ, तपाईँले संसारलाई हेर्दै हुनुहुन्छ भने अझै पनि तपाईँ पवित्र तरिकाले जिउन सक्नुहुन्न। तपाईँ जस्तो अवस्थामा समस्यामा हुनुहुन्थ्यो, रोगमा हुनुहुन्थ्यो, तपाईँ त्यही अवस्थामा भएर जानुहुन्छ। यदि तपाईँले आज अर्जुनले निशाना आँखामा लगाए जस्तो, चराको आँखामा लगाए जसरी तपाईँ र मैले पनि परमेश्वरको वचनमा आज त्यो तीर, त्यो निशाना लगाउँदैछौँ भने तपाईँ र म पक्कै पनि सफल हुनेछौँ। आमेन। त्यसैले हेर्नु, सुन्न त धेरै कुरा सुनिसकेका छौँ, मात्र एउटा कुरा गाह्रो भएको हामीलाई पालन गर्नको निम्ति। मैले भनेको होइन कि बाबा यो सुनेर वचन पालन गर्नेले आशिष पाउनेछ, मैले भनेको होइन। मैले भन्ने भए हिजो अस्ति भन्ने थिएँ, यो वचनले त मलाई पनि भन्छ होइन। हामीले सुनेको छ, सुनेको छ, तर हामीले पालन गर्नै सक्दैनौँ। एउटा हुने भाइले, दिन अवस्थाको भाइले चाहिँ होइन, गरिब अवस्थाको भाइले चाहिँ धनी भाइले चाहिँ गरिब भाइलाई हेरोस् भन्छ बाइबलले सबैभन्दा। अनि मैले एक ठाउँमा बजारमा म सामान हाल्न जाँदै गर्दाखेरि मुस्लिमहरूको परम्परा मैले उहाँ दुईजनाको कुरा सुने। अनि सुन्दै गर्दा उहाँले के भन्नुभयो भने, हाम्रो चाहिँ गरिब भाइ छ भने जब चाडपर्व आउँछ नि, चाडपर्व आयो भने हामी धनी भाइहरूले त्यो सबै खर्चहरू हामीले हेरिदिन्छौँ भन्यो के तिनीहरूले भनेर कुरा गरेको सुने। वाह कति राम्रो भनेर मैले त्यतिखेर याद राखेको थिएँ। अनि आज परमेश्वरको वचनले पनि तपाईँ र मलाई यही भन्दछ। कोही भनेपछि हामी ओठमुख सुकाएर हिँड्दैछौँ, कोही बेला हामीलाई खानको निम्ति चामल पनि अन्न पनि नहुन सक्छ, तर हामी चाहिँ भरिभराउ है कति अन्नहरू फालेर के गरेर हामी गर्न सक्छौँ के, कुहाएर फाल्न सक्छौँ। तर यस्तो हुँदै गर्दा हामी के गर्नु पर्यो, सहायता गर्नु पर्यो। यो त सुनेको हो नि त यो कुरा त, तर हामीले के गरेको छैनौँ, व्यवहारमा उतारेका छैनौँ। त्यही भएर हामी आशिषित भन्ने जस्तो आशिषित हामी हुन सक्दैनौँ कि सकेकै छैनौँ। यदि तपाईँ आशिषित हुनुहुन्थ्यो भने त तपाईँलाई बाटो हिँड्दै गर्दा पनि तपाईँ त कति राम्रो मान्छे हो, नमस्कार, तपाईँले त यति राम्रो गर्नुभएको छ नि होइन, छिमेकीले पनि तपाईँ त राम्रो मान्छे हो नि, अरूको अगाडि जाँदै गर्दा पनि तपाईँलाई चिनाइदिनु पर्ने हो नि त होइन। त्यही भएर हामी के गर्छौँ, जहिले पनि परमेश्वरको वचनले तपाईँहरू जुनसुकै ठाउँमा जाँदा पनि तपाईँ लाजमा शर्ममा नपरोस् भन्ने परमेश्वर चाहनुहुन्छ र त्यो नपरोस् भन्नको निम्ति यो वचनहरू देखाउनु भएको छ र हामीले आजसम्म सुन्दै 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 आएका छौँ, तर एउटै कुरा हामीले पालन नगरेको कारणले हामी आशिषित हुन सकेका छैनौँ। सुनेको कुरालाई हामीले अझैसम्म पालन गर्न सकेका छैनौँ, अझै हामी फलो गर्न सकेका छैनौँ। त्यसैले तपाईँ र म अझै पनि गरिबमै छौँ होइन, रोगमै छौँ, अशान्तिमै छौँ। तपाईँ के गर्नुहुन्छ, तपाईँसँग धन सम्पत्ति छ, तपाईँको घरमा झगडा छ, अशान्ति छ, एउटा न एउटा कुराले पिरलिरहेको छ भने त्यो चाहिँ राम्रो कुरा होइन कि। बरु चाहिँ तपाईँको घरमा केही पनि नहोस् तर परिवार राम्रो होस्, मेलमिलाप होस्, प्रेम होस् होइन, एकअर्कालाई आदर गर्ने, माया गर्ने होस् भने त्यो चाहिँ स्वर्ग जस्तो घर हो, त्यो चाहिँ आशिषित घर हो। धन सम्पत्ति रुपियाँ पैसाले भरिँदैमा त्यो परिवार आशिषित भन्न मिल्दैन के, किनभने त्यहाँभित्रको कुरा हेर्नु पर्यो पहिला। यदि हामी त्यो कुरामा चाहिँ हामी बलियो छौँ भने तपाईँले वचन सुनेको छ, तपाईँले पालन गर्नुभएको छ यो वचन चाहिँ। जब तपाईँले वचन सुन्नु भएको छ, पालन गर्नुभयो भने तपाईँको परिवार के हुन्छ, आजदेखि नमिलेको परिवार मिल्नु पर्यो, प्रेम हुनु पर्यो, एक अर्कालाई सहायता गर्ने, एक अर्काको सेवक हामी बन्नु पर्यो। आमेन। यही कुरा तपाईँलाई आज लिएर देखाउँदैछन् वचनबाट। म भन्नेछु, हामी याकुबमा जानेछौँ। याकुब 1:19 र 20 म पहिला पढ्नेछु है। एकदमै आजको वचनलाई चाहिँ साँच्चीकै सुन्नुहोस् र आजको वचनलाई सुनेर तपाईँले पालन गर्नु भएन भने तपाईँको जीवन नि आशिषमा जाँदैन के। हेर्नुहोस्, तपाईँको जीवन पहिलाभन्दा पनि तल्लो स्तरमा गिर्ने हो, किन पालन गरेन भने त त्यही त हो नि। पढ्ने विद्यार्थीले पढेन भने ऊ स्वत फेल हुन्छ, 100% फेल हुने हो। त्यो फेल हुने विद्यार्थीले केही गर्छ जीवनमा? केही पनि गर्दैन। ए म त लाउर जान्छु, बेल्चा हान्छु भन्छ, बेल्चा पनि हान्न नसकेर फर्केर आउनुपर्छ उस्तै पऱ्यो भने। त्यही भएर सुनेर पालन गर्नु पर्यो यहाँ है। याकुब 1:19 यसो लेखेको छ कि मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। हेर्नुहोस् है, मान्छे कस्तो हुनुपर्छ भन्ने कुरा आज यो बाइबलले देखाउँदैछ। के हुनु पर्यो अरे?
मेरा प्रिय भाइहरू, याकुबले भन्दैछन् कि मेरा प्रिय भाइहरू, बहिनीहरू पनि आउँछ यहाँ, फेरि भाइहरू मात्रै होइन, फेरि यहाँ बहिनीलाई पनि जनाउँछ, अनि यहाँ छोरी मान्छेलाई पनि जनाउँछ, छोरालाई पनि जनाउँछ। अनि यो कुरा जान रे, सबैभन्दा पहिला चाहिँ तपाईँले यो कुरा जान्नु जरुरी छ, जुन चाहिँ प्रत्येक मानिस सुन्नमा छिटो होस्। सुन्नमा छिटो होस् भनेपछि के हुन्छ, यो कानको प्रयोग भयो कि भएन? तिमीहरूले चाहिँ यति ठुला गहना लाउनु, पुरा झलल्ल देखाएर अरूले हेर्ने गरेर आहा त्यसले कति राम्रो सुन लगाएको, कति राम्रो गहना लगाएको भन्ने होइन कि सुन्नको निम्ति हो पहिला यो कान चाहिँ। हामी चाहिँ बाठो भएर के के भएर के के धेरै जान्ने छौँ कि हामी परमेश्वरभन्दा पनि मान्छे धेरै जान्ने भएको हुनाले के के गर्छ गर्छ होइन, छाला छेर्छ, आफ्नो शरीरलाई दुखाएर शरीरहरूलाई छेरेर नहुने नहुने कुरा गर्छ, अनि रोगहरू आफै ल्याउँछ। के भनेको छ? मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। के हुनु पर्यो रे? बोल्नमा सुन्नमा छिटो, छिटो सुन्ने हुन पर्यो के। अनि कतिजनाको बानी हुन्छ आधा बोल्न नि नदिकन फ्यात्त बोल्ने बानी हुन्छ नि, यो सबैभन्दा नराम्रो। यो वचनले भन्यो कि भनेन? सुन्नमा चाहिँ छिटो, बोल्नमा के गर? ढिलो, अनि रिसाउनमा त झन् धिमा। सकभर त रिसाउँदै नरिसाउ भनेको के। हाम्रो बानी के हुन्छ? सुन्नभन्दा छिटो रिसाउन हुन्छ, बोल्न हुन्छ। बोलेपछि त म जस्तो जान्ने त कोही हुन्न होला भन्ने हुन्छ के, होइन? किन भन्दा छिटो बोल्नेले धेरै गल्ती गरेको हुन्छ अरे। छिटो बोल्नेमा के हुन्छ? गल्ती धेरै हुन्छ, किन सुनेकै छैन नि त, होइन? कतिको बानी ल बाबु यो ले भनेको छ, सुन्दैन सुकिन्छ, भागेको छ, अनि गएर त भनेको कुरा लिएरै आउँदैन, किन? सुन्नमा गल्ती गर्छ। तर बाइबलले के भन्छ? सुन्नमा चाहिँ छिटो होस्, बोल्नमा ढिलो होस्। बोल्नमा चाहिँ सोची सम्झी बोलोस् भनेर के, कोही भाइलाई चाहिँ हानि नहोस्, मेरो बोलीले गर्दा उसलाई चाहिँ चोट नपुर्याउने तरिकाले बोल्नु पर्यो क्या हामी, होइन? हाम्रो बानी जहिले पनि के हुन्छ? अरूलाई दोष दिने मात्रै हुन्छ के। सासूले बुहारीलाई, बुहारीले सासूलाई, छोराले बाउलाई, बाउले छोरालाई, खालि यसरी औँला उठाएको उता, श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, तै गल्ती तै गल्ती तै गल्ती। तर बाइबलले भन्छ, मत्ती 7:1 भन्छ कि अरूलाई दोषी नठहरा, अरूलाई दोषी ठहराउन भन्दा त आफै दोषी ठहरिनेछस्। जति अरूलाई दोषी ठहराउँछस् त्यति झन् बढी त दोषी ठहरिनेछस् भनेको छ। त्यही भएर अहिले चाहिँ हामी दोषी ठहराउनदेखि बरु चुप्प लाग अनि बस। जब हामी चुप्प लाएर बस्छौँ भने आफसे आफ त्यो मामेला अनि के हुन्छ? सुल्झिन्छ, होइन? मामेला चाहिँ झमेला चाहिँ के हुन्छ? त्यहाँ झगडा हुनै लागेको पनि शान्त हुन्छ। हामी त धेरै त थुतुनोले बिगारेको छ के, होइन? संसारको मान्छेले भन्थे के थुतुनोले के मुतुनोले बिगार्छ अरे भने त्यस्तै होला हेर्नुहोस्। त्यही भएर सम्हाल्ने भनेको दुई चिज हो। तपाईँले दुई चिज सम्हाल्नु भयो त तपाईँको जीवन एकदमै राम्रो हुन्छ। श्रीमानभन्दा मै जान्ने, घरको भन्दा मै जान्ने, मैले भनेको मात्रै राम्रो हुन्छ, मैले भनेको मात्रै ठिक हो भन्न थाल्यो भने के हुन्छ? त्यो राम्रो हुन्छ? हुँदैन नि। अरूको कुरा यहाँ त के भनेको छ? सुन्नमा छिटो हो, बोल्नमा चाहिँ बरु चाहिँ ढिलो बोल। के हो, के कुरा यसले भन्यो है भनेर खेलाएर सम्झाएर यहाँ यसरी भन्नु पर्यो। अहिले रिसाउन पाउने हो भने त हामी त आमामामामा मकैको फुला के पट्किन्थ्यो त्यति, त्योभन्दा बढी हामी पट्किन थाल्छौँ। अझ हाम्रो बानी के हुन्छ भन्दाखेरि भित्र त अलि पट्किएको मकै अलि सुन्दैन छिमेकीले, अलि बाहिर गएर पट्किनुपर्छ भन्ने हुन्छ क्या। बाहिर गएर सुनाउन पाए त मै ठुलो हुन्थेँ, छिमेकीले आएर मलाई फुल र मालाले स्वागत गर्ने थिए भन्छौँ हामीले। हेर्नुहोस्, यो सबैभन्दा खराब हो। जब तपाईँले आफ्नो कमजोरी बाहिरकालाई देखाउनुहुन्छ नि, तपाईँ आफै नष्ट हुनु हो के। तपाईँलाई बाहिरकाले के गरिदिन्छ? श्रीमान श्रीमतीको झगडा भने त्यस्ता श्रीमानलाई छोड्दे छोड्दे, त्यस्तो परिवारलाई छोड्दे, तैँले त हजारौँ पाउँछस्, खुट्टा भई जुत्ता त कति कति नापी नापी पाएँ भन्न थाल्छ कि थाल्दैन? राम्रो गर्छ के कुराले हो, गर्नु हुँदैन यस्तो त, झगडा भनेको बाहिर ल्याउनु हुँदैन नि, भित्र गर्नुपर्छ भन्छ कसैले? उस्तै परे त अझै माथि धुरीमा चढेर करायो भने अझ अरूले त सुन्ने थियो होला भनिदिन थाल्छ। त्यही भएर हेर्नुहोस् है, रिसाउनु भनेको राम्रो होइन। अनि बाइबलले के गर्छ? रिसाउनमा चाहिँ धिमा हौ रे के, एकदमै थोरै रिसाउ, रिस त ल्याउँदै नल्याउ। अनि यहाँ 20ले भन्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हेर्नुहोस्, परमेश्वरको धार्मिकता ल्याउँछ? ल्याउँदैन। रिसले चाहिँ, प्रेमले चाहिँ ल्याउँछ। जब हामी रिसाउन थाल्यौँ भने त्यहाँ चाहिँ यति हुन्छ कि मामला त्यो सुल्झाउनलाई गाह्रो गाह्रो पर्छ।
त्यही भएर हेर्नुहोस्, दुई दिने जीवन हो। यो दुई दिने जीवनमा कोहीसँग रिसाएर, कोहीसँग नमिठो बोलेर केही हुनेवाला छैन। दुई दिने जीवनमा के गर्नुहोस्? सबैसँग मिल्नुहोस्, सबैसँग प्रेम बाँड्नुहोस्, सबैसँग नम्र हुनुहोस्। तपाईँ राम्रो बोल्दैमा तपाईँको केही जाँदैन, तपाईँको झन् वृद्धि हुन थाल्छ। जब हामी मिठो बोल्न थाल्छौँ भने नि मानिसहरू तपाईँको वरिपरि आउन थाल्छन् कि। त्यही भएर के गर्नुहोस्, सकभर तपाईँ मिठो बोल्नुहोस्, नरिसाउनुहोस्। अनि सुनेको कुरा, यो सुनेको हो कि होइन, आज यो सुनेको कुरालाई प्रयोगमा ल्याउनुहोस्। जीवनमा तपाईँको मिठास आउँछ कि आफै। जीवनलाई मिठो बनाउने या तितो बनाउने हाम्रो हातको कुरा हो के। तपाईँले तितो बनाउन चाहनुहुन्छ भने तपाईँको जीवन तितो हुन्छ। मिठो बनाउँछु म त, म माउरी हुन्छु भन्नुहुन्छ भने तपाईँ माउरी बन्नुहुन्छ। माउरीले के गर्छ अरे, आफ्नो रानीलाई पुरा जोगाएर राख्छ नि, होइन, ल्याएर खुवाउँछ, के गर्छ। अनि माकुराले के गर्छ, आफ्नै बच्चाले आमालाई खाइदिन्छ। आज तपाईँ त्यस्तै माकुरा जस्तो बन्नुभयो भने तपाईँको घर लथालिङ्गै हुन्छ, तपाईँको जीवन तहस नहस हुन्छ। तर आज तपाईँ माउरी बन्नुभयो भने तपाईँको परिवार बन्छ कि। जो मान्छे तपाईँ आदर गर्ने मान्छे त्यसलाई गर्न सक्नु पर्यो। यो चाहिँ हामीले सुनेका छौँ र यो सुनेकोलाई के गर्नु भनेको छ, पालन गर्ने मान्छे आशिष हुन्छ भनेको छ। थुप्रै कुरा सुन्दै सुन्दै आएका छौँ, पालन गर्नुपर्ने घर परिवारमा कसरी भनेको हामी दिनदिनै सिकिराखेका छौँ, वचनद्वारा हामीले हेरिराखेका छौँ। र यो कुरा चाहिँ मलाई पनि आएको छ नि त, सुन्नु अनि गर्नु। अनि जति हामी सुन्छौँ नि उति सुनेको कुरा चाहिँ म चाहिँ व्यवहारिक जीवनमा उतार्नको लागि प्रयास गर्छु, अभ्यास गर्छु। अभ्यास बिना चाहिँ हामी सफल भइँदैन। त्यही भएर दिनदिनै अभ्यास गर्नुहोस्। आज यो कुरा म अभ्यास गर्छु, आज म यो कुरामा म बोल्दिनँ बरु, होइन, मेरो मुखद्वारा नराम्रो शब्दहरू बोलीहरू म निकाल्दैन। मैले आजदेखि रिसलाई म त्याग्छु। अठोट ल्याउनुहोस् क्या। जति तपाईँ राम्रो बोल्नुहुन्छ, जति नम्रपनमा हुनुहुन्छ, जति हाँस्नुहुन्छ, जति तपाईँले हँसिलो अनुहार गराउनुहुन्छ, परिवारलाई शान्त हुन्छ क्या। पुरा अनुहार हम गरेर हेर्नुहोस् त, परिवार सबै परिवार नै के हुन्छ, त्यस्तै रिसमा परिवर्तन हुन्छ। त्यसको मुखै कहिले पनि हँसिलो हुँदैन। हामी हाँसेर बस्यौँ भने के हुन्छ, सबैको मुहारमा हाँसो आउँछ नि त, शान्ति छाउँछ के। त्यही भएर के भनेको छ यहाँ, रिसले चाहिँ कहिल्यै पनि धार्मिकता ल्याउँदैन। त्यही भएर हेर्नुहोस् है, आज तपाईँलाई के भनेको छ, चारवटा कुरा यहाँ सिकिसक्यौँ दुई पदबाट। एउटा कुरा के, सुन्नमा छिटो हौ, एउटा कुरा बोल्नमा ढिलो हौ, अनि रिसाउनमा धिमा हौ। रिसाउन त झन् कति पनि नरिसाउ। अर्को कुरा के त, रिसले चाहिँ मानिस परमेश्वरमा धार्मिकता ल्याउँदो रहेनछ। चारवटा कुरा सिक्नुभयो। यो सिकेको कुरा आज सुन्नुभयो, सुनेको कुरालाई आजैदेखि प्रयोगमा ल्याउनुहोस्। जुन वचन आज मैले जुन मण्डलीमा आज मैले जुन वचन बाँडेको छु नि, विश्वासी जीवनमा त्यो परीक्षामा आएको छ। विश्वासीको घरमा परीक्षा आएको हुन्छ, मेरैमा नि आउन सक्छ नि। किन नरिसाउ भनेर भन्नुभएको छ, बोल्नमा चाहिँ ढिलो भन्नुभएको छ। म आजदेखि बोल्न भन्नुभयो, जब घर जानुहुन्छ नि झन् धेरै बोल्नुपर्छ, झन् रिस तपाईँको जीवनमा आउँछ भने नि त्यो चाहिँ परीक्षा आएको छ, म यो परीक्षामा विजय हुनुपर्छ भन्नु पर्यो तपाईँले, है। किनभने हरेकको जीवनमा परीक्षा आएको छ, जाँच आएको छ। बाइबल हामी वचनमा जान्छौँ भने त्यही अनुसार चल्नको निम्ति। किन आज सुन्नुभयो भने तपाईँले कतिको पालन गर्छ भनेर जाँच आउनु पर्यो कि परेन? तपाईँ पास हुनु पर्यो नि त। अर्को हप्ता आउँदा तपाईँ पास भएर आउनु पर्यो। तपाईँ पास हुनु भनेको तपाईँ जीवनमा सफल हुनु हो के, तपाईँको जीवन आशिषित हुनु हो। त्यही भएर तपाईँ के गर्नुहोस् त, जति सुन्नुहुन्छ सुनेको कुरालाई चाहिँ हृदयमा यहाँ भरेर जाने हो। यहाँ चाहिँ चाहिने नचाहिने के के खेलाउने, मेरो भैँसीले के खायो होला, मेरो घरमा के हुँदैछ, फलानुले के गर्यो होला भनेर मनमा कुरा खेलाउने, अनि खेलाएको छ खेलाएको छ, अनि सुनेकै छैन। अनि आजको वचन के थियो भन्दाखेरि त खै के थियो के थियो, मलाई त मेरो आफ्नो चिन्ता के के थियो त्यति, तन्ता के के थियो त्यति, ए पास्टरले के भन्छ कि भनेर त गएको, मेरो निम्ति गएको भए पो अरूको निम्ति गइदिएको हुन्छ। तर हामी कहिले पनि अरूको निम्ति भनेर सङ्गति आउने होइन, आफ्नो निम्ति आउने हो। म परिवर्तन हुनुपर्छ, आजको सङ्गतिद्वारा म परिवर्तन हुनुपर्छ, आजको वचनद्वारा म सुध्रिनुपर्छ भनेर आउने हो। संसारमा नि तपाईँले अरू चिजलाई तपाईँले परिवर्तन गर्न खोज्नुभयो भने परिवर्तन हुनै हुन्न। जब तपाईँ आफै परिवर्तन हुन्छ नि, तपाईँ सुध्रिनुहुन्छ नि, सबै सुध्रिन्छ कि। परिवारलाई तपाईँ सुधार्न चाहन्छु भनेर छोराछोरी सुध्री, फलानु सुध्री भन्यो भने सुध्रिँदैन। तपाईँ आफै सुध्रिनुहोस् त, त्यो अटोमेटिक रूपमा त्यो परिवार आफै मिलेको हुन्छ। अनि यहाँ चाहिँ एकजना महान होइन भनाइ छ संसारमा पनि, के हुन्छ भने संसार परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नु रे क्या भनेको नि।
आज तपाईँ अरू राम्रो बोलिदियोस्, मिठो बोलिदियोस्, परिवारको अरू मिठो बोलिदियोस्, राम्रो बोलिदियोस्, मेलमिलाप होस् भन्ने चाहनुहुन्छ भने तपाईँबाट सुरु हुनु पर्यो। माया गर्न सिक्नु पर्यो, वास्ता फिक्री गर्नु पर्यो हामीले। त्यहाँबाट सुरुवात गर्यो भने के हुन्छ, अलरेडी रूपमा हामी के गर्छौँ, वास्ता फिक्री हुन्छ। मैले चाहिँ दिनदिनै जसो हामी चाहिँ घरमा चाहिँ क्लास भइराखेको हुन्छ, व्यवहार पनि हुन्छ, क्लास पनि हुन्छ, अनि अभ्यास पनि हुन्छ। प्रेम कसरी गर्नुपर्छ, घरको काम कसरी गर्नुपर्छ, मण्डलीमा कसरी रहनुपर्छ, बाहिर कसरी रहनुपर्छ, कुन कुरामा अनुशासित हुनुपर्छ भन्ने कुरामा दिनदिनै क्लास हुन्छ, दिनदिनै फेरि अभ्यास पनि हुन्छ। त्यहाँ चाहिँ दिनदिनै परीक्षा पनि आएको हुन्छ, होइन? घरको काम गर्छ कि गर्दैन, एकअर्काको वास्ता फिक्री गर्छ कि गर्दैन भनेर हामीले के गरिदिन्छौँ, त्यस्तै त्यस्तै गरेर राखिदिने, कपडा राखिदिने, भाँडा राखिदिने, एकअर्कालाई सहायता गर्छ कि गर्दैन, होइन? ल आऊ तिम्रो म धोइदिन्छु भन्छ कि भन्दैन भनेर हामीले त्यहाँ अवलोकन नै गरेका हुन्छौँ। हामी अभ्यास यो चाहिँ घरबाट गर्नुपर्छ। अनि हामीले सबैभन्दा पहिलो नीति हामीले के गरायौँ, जबसम्म हामी घरबाट सुरु गर्दैन भने बाहिर गएर हुन्छ नि, अनि बिहान उठ्ने श्रीमान श्रीमतीमा नि उठेर जय मसीह भन्ने। के हो त्यो जय मसीह भनेको? येशूको जय होस् भनेको होइन? येशूको जय होस् भन्न त कुनै गल्ती होइन नि। अनि हामीले यो घरबाट सुरुवात गऱ्यौँ, एकदमै अहिले चाहिँ राम्रो भइरहेछ। भैँसी र बाख्रा बोल्थ्यो भने नि जय मसीह भन्ने थियो नि, होइन? उनीहरू बोल्न सक्दैन र मात्रै, नत्र सबैमा हामी यो लागु भएको छ। अनि यहाँ चाहिँ एकअर्काको वास्ता फिक्री गर्ने, कसैको कपडा छ भने एकजनाले धुन गएको छ भने त्यो कपडा त्यहाँ रहनु भएन, धोइदिनु पर्यो, त्यो वास्ता फिक्री हो। ए यो फलानाको मलाई के खाँचो भन्दैन, त्यो चाहिँ मैले सिकाइरहेको छु। अनि घरको काम पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ, स्कुलमा नि इमान्दारी आउनु पर्यो। यो त यो सुनेको कुरा नि त, सुनाको सुनाइ सुनाको सुनाइ आज चाहिँ होइन, हिजो चाहिँ खुसी लाग्यो, गर्व पनि लाग्छ हामीलाई, किनभने हामीले सिकाएको कुरा कसैले अभ्यास गरेको छ भने खुसी मिल्नुपर्छ। आज अस्मिले गवाई भनेनन् होइन, हिजो स्कुलमा जाँदाखेरि पढाइमा पनि राम्रो, अनुशासनमा पनि राम्रो आउनु भनेको त असल हो नि। पहिला मण्डलीमा गएर बिगारिदियो मेरो छोराछोरी, त्यो बिग्रियो, खत्तमै भयो भन्ने मान्छेहरूको आज मुखमा के लायो, ताला लायो कि लाएन, होइन? बसिसकेपछि पढाइमा पनि राम्रो, अनुशासनमा इमान्दारितामा बढेको छ भनेपछि त्यो सिकाइ चाहिँ बाइबलले सिकायो। आज हामीले यहाँ सिकाएको कारणले गर्दा त्यहाँ प्रभाव पारेको छ। हामी झुटो बोल्नु हुँदैन, होइन? हामी इमान्दारी पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामी जहिले पनि मण्डलीमा यो कुराले उत्साह दिन्छौँ कि हरेकले आफ्नो योजना, आफ्नो दर्शन भिजनहरू पुरा गर। कोही डाक्टर बन, कोही मास्टर बन, कोही के बन, कोहीले सेवा गर, कोही सेवक बन, कोही के के बन, तर चाहिँ गर्नु चाहिँ पर्छ। त्यसको निम्ति चाहिँ हामी फुल्ली सपोर्ट गर्छौँ है। भन्दै गर्दाखेरि आज आउँदै गर्दा गर्व लाग्ने कुरा यो पनि रहेछ। अझ भोलिका दिनहरूमा अझै गर्व लाग्ने कुरा बनुन्, समाजमा पनि घरमा पनि हुनु पर्यो। त्यो घरमा छैन भने समाजमा हुँदैन, फेरि बाहिर जाँदैन। हेर्नुहोस्, आज एक गिलास पानी पनि एउटा ह्याक क्याक गरेको छ, लौ पानी भनेर दिन सक्दैन भने त्यो चाहिँ राम्रो हो र? होइन? मरे मरोस् त भातै अट्केर मरोस् भनेको नि त्यो त। त्यही भएर हामी चाहिँ एक एक अर्कामा हामी सहयोगी बन्नु पर्यो, किनभने यो चाहिँ सुनेको हो। आज हामी के भन्दैछौँ त, सुनेको कुरा पालन गर्नेले आशिष पाउनेछ। आज यदि तपाईँले सुन्नु भएको छ र पालन गर्नुभएको छ भने तपाईँ आशिषित हुनुहुन्छ कि। आज अस्मिले सुनेको कारणले पढ्नुपर्छ, इमान्दारी रहनुपर्छ, होइन? अरूलाई सहायता गर्नुपर्छ। हामीले दिनदिनै भनेका छौँ र उनले सुने र पालन गरेको कारणले साँच्ची नै हो, मलाई पढ्नुपर्छ भन्नुभएको छ, म इमान्दारीमा पढ्नुपर्छ, मैले चाहिँ यो पालन गर्नुपर्छ भनिकन बसेको कारणले आज हरेकले यसरी नै भोलि समाजमा जाँदै गर्दा पनि उदाहरण आओस् के, फलानु यस्तो थियो, अहिले चाहिँ यस्तो भएको छ है, परमेश्वरमा चाहिँ साँच्चीकै रहेछ, असम्भव हुँदो रहेनछ भन्ने कुरा होस्। पहिला चाहिँ चर्के चर्के बोल्थ्यो, पुरा चाहिने नचाहिने बोल्थ्यो, अहिले चाहिँ सुध्रिएछ है भन्ने सुन्न पाइयो भने नि हामीलाई त गर्व छ, स्वर्गका परमेश्वरले झन् धेरै गर्वको कुरा हो। किन हामी चाहिँ के भनेका छौँ, जहिले पनि प्रेमिलो हुनुहोस्, सहायता गर्नुहोस्, नम्रपनमा जग्नुहोस्, होइन? चोरी नगर्नुहोस्, नधात्नुहोस्, अरूको कुरा नकाट्नुहोस्, होइन? अरूको कुरा भन्दा परिवारको कुरा नगर्नुहोस्, नातिनीको कुरा नगर्नुहोस्, सासूको कुरा नगर्नुहोस्, बारीको कुरा नगर्नुहोस्, छोराको नकाट्नुहोस्। यो काट्नाले तपाईँलाई फाइदा दिँदैन। जब तपाईँले मेलमिलाप गराउने कुरा गर्नुहुन्छ नि, कसैले तपाईँको विरुद्धमा बोल्दैछ भने श्रीमानको कुरा नकाट्नुहोस्, श्रीमतीको कुरा बाहिर गएर नकाट्नुहोस्। जब काट्नुहुन्छ भने के हुन्छ, तितर बितर हुन्छ, तपाईँको सम्बन्ध जोत्ने ठाउँमा झन् के हुन्छ त, विकराल रूप लिन्छ, झन् डरलाग्दो रूप लिन्छ, नष्ट चाहिँ हुन्छ। आज मान्छेहरूले के गरेका छन्, त्यो जोत्ने कुरालाई लिन नसकेको कारणले गर्दाखेरि है। फलानुले भनिदिन्छ, त नि मलाई भन्ने भनेको छ, त्यो गरेको छ, त्यो कुरा जहाँ सुन्छौँ त्यही हामी त्याग्न सक्छौँ भने चाहिँ त्यो आशिषको कुरा हो। त्यही भएर हामीले कसैको विरुद्धमा बोल्नु अगाडि चुप लाग भनेर हामी के हुनु पर्यो, मुखमा लगाम लगाउनु पर्यो, आफै आशिषित हुनु पर्यो। आशिषित निनौरो अनुहार लिएर आउँदाखेरि पुरा ढक्क छाल्टी फुकाएर फुलाएर परमेश्वरको अगाडि आउन सक्ने हुनु पर्यो। किन जब हामी वचन सुन्छौँ र पालन गर्छौँ भने हामी ढक्कका साथ आउन सक्छौँ नि है, हामीमा कुनै खराबी हुँदैन। किनभने परमेश्वरले चाहिँ जहाँ पनि देख्नुहुन्छ। आज हामीले नदेखेका काम परमेश्वरले देख्नु भएको छ। आज समाजले दण्ड नदिएको कुरा भोलि परमेश्वरले तपाईँलाई त्यो दण्ड दिनुहुनेछ, मलाई पनि दिनुहुनेछ। त्यही भएर हामी डराउने चाहिँ परमेश्वरसँग हो। जो परमेश्वरसँग डराउँछ त्यसको जीवन चाहिँ औटोमेटिक रूपमा सुध्रिन्छ, त्यो प्रेमिलो नम्रपनमा झरिहाल्छ है। परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अनि 25 मा तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। हेर्नुहोस् त के भनेको छ यहाँ, वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। आज धेरै मानिसले सुनेका छन् अनि धेरै मान्छेले सुनेर पनि वचन पालन नगरेको हुनाले आफैले आफूलाई धोका दिएका छन्। धोका भनेको के हुन्छ त? अनि आफै नष्ट भइराखेका छन्। संसारका मान्छेहरू के भइरहेका छन् भन्दा नि विश्वासीहरू पनि आफै यस्तै भइराखेका छन् कि अरूलाई नधात, नचोर होइन भन, झुट नबोल भन। यहाँ मसँग बोलेर एउटा कुरा गयो भने अर्को व्यक्तिसँग जाँदाखेरि फेरि मेरै कुरा मिलाएर नि भन्ने विश्वासी हुन्छन् कि हुँदैन? ल है, गोप्य कुरा हो, यो मण्डलीभित्र रहने भनेको छ, झन् बाहिर गएर झन् फैलाएको छ। हेर्नुहोस् है, त्यो वचन पालन भयो र भएन नि त। अनि यहाँ के भनेको छ, वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूले आफूलाई धोका नदेऊ। सुन्न त जसले पनि सुनेको छ नि, भैँसीले नि सुनेको छ नि, सुन्छ कि सुन्दैन? सुनेर त पालन गर्छ। ए आइज यता अन्त आउँछ नि, तैँले यो घाँस खानेतिर नहक्न भैँसी भनेको छ, सुनेको छ, सुनेको छ, हगिदिन्छ भोलि जाँदा, अहिले हगिदिन्छ, किन पालनै गर्न सक्दैन नि उसले। तर हामी चाहिँ यदि वचन सुनेर पनि हामी पालन गर्न सकेका छैनौँ भने त्यही पशु जस्तै त हो नि, होइन? सुँगुर जस्तै हो, के भन्छ र, सुँगुरलाई चाहिँ जति हिरामोती नुहाइदिएर हिरामोती लगाइदिए पनि फेरि त्यही फोहोरमा जान्छ अरे। आज तपाईँ र मलाई परमेश्वरले उदाहरण दिनुभएको, त्यो सुँगुर जस्तरीको तुलनामा तपाईँ र मलाई राखेको, जसले चाहिँ वचन सुनेर पनि पालन गर्दैन है। आजसम्म त हामीले अरूको, हाम्रो परिवारलाई देखेर अरूको परिवारहरू शान्तिमा आउने, आशिषित हुने बेलासम्म पनि अझै पनि हामीले के गर्नु परेको छ, अझै पनि हामी विश्वासी भित्रकै परिवारलाई मिलाउन ठिक्क छ भने हाम्रो उदाहरण बन्छ। अब बाहिर राम्रो जान्छ, अब आफै त लडिरहेको छ, अरूलाई भन्दो रहेछ, तैँले थाहा नपाए जस्तो नगर, हामीलाई थाहा छ भित्रभित्र भन्छ कि भन्दैन? त्यही भएर सबैभन्दा पहिले चाहिँ भित्रको कुरा मिलाउनु पर्यो। त्यो भित्रको कुरा मिलाउन चाहिँ परमेश्वरको वचन छ नि त। के भयो त अघि नै, सुन्नमा छिटो बोल्नमा ढिलो। सुनेर के हुँदैन, तपाईँको कानै खस्ने त होइन नि त सुनेर बस्न त। हामी के गर्छौँ, सुनेर बस्यौँ भने त म हेला गरेको जस्तो हुन्छु, म चाहिँ बोल्नै नसक्ने हो र भन्ने जस्तो भएर बोलेको बोले बोलेको बोले गर्दा आज हाम्रो जीवन बर्बाद भएको थाहै छैन है। आउनुपर्ने आशिषहरू बलक भएको छ, रोकिएको छ भने जस्तो जीवन छैन। सबैभन्दा आशिष भनेको हेर्नुहोस्, धन पैसा कमाउनु मात्रै आशिष नसम्झिनुहोस् क्या। जब तपाईँको परिवारमा नि सबै परिवार एकतामा छ, विदेश जानेलाई आशिष भन्छन्, म त विदेश जाने सबैभन्दा श्रापित हो भन्छु। किन भन्दा थाहा छ, दुःख सुखमा साथमा छैन त, होइन? हेर्नुहोस्, त्यही भएर के गर्नुहोस्, विदेशको धन आएको छ भनेर त्यसलाई चाहिँ युज एकदम राम्रो ठाउँमा हामीले चाहिँ युज गर्नु पर्यो। भोलि बिहान चाहिँ मेरो परिवार आएर एकतामा बस्न सकोस्, होइन? विदेशी भूमिमा जान नसकोस्। हाम्रो बच्चाहरूलाई हामीले दिमागमा के भरिदिनु भएन, विदेशमा मात्रै सुन फल्छ भन्न भएन के। अब चाहिँ सुन फल्ने चाहिँ यहीँ पनि छ है भन्नु पर्यो। सुन फल्ने चिज यहीँ छ, यहीँ उद्यमी बनाउनु, यहीँ पढेर गर्नु पर्यो भन्नु पर्यो। त्यही भएर आशिषित हुने मान्छे त्यो मान्छे हो जसले चाहिँ सबै परिवारहरू मिलेको छ, सबै परिवारहरू दुःख सुखमा साथमा छ, कुराहरू मिल्छ, होइन, छलफल हुन्छ। सबैभन्दा राम्रो घर, असल घरमा चाहिँ के हुन्छ अरे भन्दा नि, बिहानको काम चाहिँ बेलुकी चाहिँ बारफाट हुन्छ अरे के। खाँदै गर्दाखेरि होइन, बसेर गफ गर्दै गर्दाखेरि भोलि तिमी यो ठाउँमा जाऊ, यो ठाउँमा जाऊ, म यो काम गर्छु, यो काम गर्छु भनेर भन्यो भने बिहान आफ्नो आफ्नो काम हुन्छ कि हुँदैन? नत्र भने त बिहान भने आज सङ्गति छ भनेको 9 बजे घाँस काट्न गयो भने आउँछ त्यो? आउँदैन त।
किन बिहान सल्लै छैन, कहाँ जाने के गर्ने थाहै छैन। बिहानमा 8 बजेसम्म सुतेको छ अनि उठेर काम गर्न गएको छैन, अनि सङ्गति आउनु छैन। परमेश्वरको धार्मिकताको खोजी गर भनेको छ, सुन्न त सुनेको छ नि, तर त्यही दिन हामी के गर्दैनौँ, सङ्गतिमै आइँदैनौँ। आज यो वचन हामीलाई चाहिएको थियो, यो वचन सुन्ने दिन र यो खुराक खाने दिनै हामी सङ्गतिमा आइएन भने हामीलाई अब पोषण मिल्छ र? मिल्दैन त, होइन? त्यही भएर हामी के गरौँ, हामी सुन्ने मात्रै भएर आफूले आफूलाई धोका नदेऊ। सुन्न त सुनेको छ, सुनेर बस्ने त धोकेबास रहेछ, होइन? धोकेबास हौ तिमी भन्दै गीत पनि आउँछ नि त्यसरी। त्यो धोकेबास हौ तिमी होइन कि आहा मेरो छोरा चाहिँ कति आदरको योग्य, यसले चाहिँ मेरो वचन पालन गरेको छ भनेर। अनि परिवारलाई मिलाउनको निम्ति नि ज्ञान बुद्धिहरू परमेश्वरलाई माग्ने भने दिनुहुन्छ साँच्चीकै है। अनि मैले पहिला वचन नबुझ्दासम्म मैले यही प्रार्थना गर्थेँ कि ओहो मेरो श्रीमान ठुलो देशमा जाउन्, म पनि त्यही पछि पछि ठुलो देशमा जाउँ, प्रशस्त धन सम्पत्ति कमाएर आफ्नै गाडी घर किनेर सरल हिँडौँ भन्ने मेरो इच्छा हुन्थ्यो। जब जब मैले वचन बुझेँ नि तब तब मलाई के लाग्यो त ती कुरा हामीले माग्नु हुँदो रहेछ, हामी चाहिँ असल बन्ने कुरामा माग्नु पर्दो रहेछ भनेर मैले चाहिँ सधैँ यही माग्न थालेँ कि प्रभु मेरो श्रीमान मेरो सेवकाई मलाई दिनुभएको छ, मेरो श्रीमानलाई पनि यही ठाउँमा राख्नुपर्छ अनि यही ठाउँमा चाहिँ कुनै काम दिलाउनु पर्छ ताकि हामी श्रीमान श्रीमती चाहिँ सँगसँगै रहन सकौँ, दुःख सुखमा हामी सहायता बन्न सकौँ भनिकन मैले प्रार्थना गर्न थालेको। प्रभुले असल काम मिलाउनु भयो, होइन? त्यही भएर हामीले माग्नु पर्यो, हामीले माग्न जान्दैनौँ। हेर्नुहोस् अहिले हाम्रो धेरै परिवार तितर बितर छ, हामी के गर्दैछौँ, चिन्तामा छौँ, शोकमा छौँ। त्यही भएर हामी चाहिँ पहिला परमेश्वरको उपस्थितिमा जाउँ, वचनलाई सुनौँ, पालन गरौँ। किनभने वचनले भन्छ तिमीहरू येशूको गरिबीताले धनी भएका छौ भनेर 2 कोरिन्थीको पत्रले भन्छ भने हामी धनी मान्छे हौ। वचनलाई विश्वास गर्नु पर्यो। आज तपाईँले वचनलाई विश्वास गर्नु भएन भने तपाईँ के हो थाहा छैन। आज तपाईँसँग थुप्रै धनहरू भएर पनि तपाईँ गरिबै बन्नुहुन्छ वचनलाई विश्वास गर्नु भएन भने। त्यही भएर हामी वचन विश्वास गर्ने हुन सकौँ। अनि जब सक्दो जति सक्दो आफ्ना छोराछोरीलाई चाहिँ यही देशमा केही गर्नुपर्छ है, यही गाउँठाउँमा केही गर्नुपर्छ है भन्ने कुराले उत्साह देऊ के। खालि विदेश भन्यो, सानो बच्चा छ, बाबुआमा जापान गएको छ, विदेश गएको छ, उसको दिमागमा के हालिदिएको छ, त जापान जानुपर्छ, उसले यहाँ गर्ने मन लाग्छ। त्यो जापानको दुःख त्यो बच्चालाई देखाउनु पर्यो नि त। जापानमा त त्यत्तिकै बन्दैन त, होइन? त्यही भएर हामी के गर्नु पर्यो, त्यहाँ चाहिँ दुःख छ, हामी चाहिँ के गर्नु पर्यो, राम्रोसँग पर जागिर खानु पर्यो। तिमीलाई भोलि हामीले नमस्कार गर्ने व्यक्ति बन्नुपर्छ भनेपछि उसलाई के हुन्छ, उत्साह हुन्छ, ए विदेशमाथि भने त दुःख पो रहेछ, होइन? उनीहरूलाई थाहा हुँदैन आफ्नो बाउ आमाले कति दुःख गरेको छ, आफ्नो ज्यानलाई धरापमा राखेर धन कमाएर पठाएको छ भन्ने उनीहरूलाई थाहा छैन। अनि उनीहरूले के गर्छ, पुरा जब जब उनीहरू बढ्दै जान्छ नि, उनीहरूको खुवाइ लवाइ खर्चहरू बढ्दै जान्छ। उस्तै गरी बाउ बाजेलाई के अरे जसले हेरचाह गरेर बसेको छ भने जति रकम दिएन भने उसले मारिदिन्छ बाउ बाजेलाई, बाजे बजैलाई, आमालाई, जसले पालेको छ त्यसलाई। किन भन्दाखेरि नि राम्रो संस्कार दिन सक्नु भयो। किन मेरो बाउ चाहिँ जापानमा छ, उसले त भक्कु पठाएको छ, यही बुढीले खाएको छ भन्छ, मारिदिन्छ। त्यही भएर हामीले राम्रो शिक्षा दिनु पर्यो। त्यो जापानको ठाउँमा चाहिँ यति दुःख छ, यति अभावमा गरेर एक एक पैसा पठाउनु परेको छ, उसको चाहिँ शरीरलाई स्वास्थ्यलाई बिगार्नु परेको छ, हो कि होइन? हामी यहाँ खान पाएको छ, तातो लगाउन पाएको छ, आगोमा बस्न पाएको छ, घाममा सेकिन पाएको छ, उनीहरूले घाम पनि देख्न पाएको छैन। हेर्नुहोस्, 24 घन्टा काम भनेको छ, काम भनेको छ, शरीरलाई हानि हुँदैन? भोलि त त्यही शरीर रोगी बनेर आउने हो कि। त्यही भएर त्यो रोगी बनेर आउँदै गर्दाखेरि भोलि त्यो छोराछोरीले त्यो ठाउँमा रोगी बनाउन लाग्ने होइन कि यो ठाउँमा सक्षम बनाएर हामीले चाहिँ जागिर खाने, सबल सक्षम बनाउने आमा बुबा बन्नु पर्यो। त्यो शिक्षा हामीले दिनु पर्यो। आज हामीले सानैदेखि हामीले विदेशको भूत राखिदियो भने उनीहरू त्यही जान्छ, त्यही सोध्छ, अनि राम्ररी पढाइमा पनि ध्यान दिँदैन, किनभने म त उतै जाने हो, पढेर के हुन्छ र भन्ने हुन्छ। पढेर थुप्रो कुरा पाइन्छ, किनभने आज तपाईँले सुन्नु भएको छ, सुनेर तपाईँको घरमा सानो सानो कुरादेखि हामीले व्यवहारमा उतार्नु पर्दछ है, उतार्नु पर्दछ। म विदेश नगइकन पनि त्यो विदेशको दुःख कस्तो हुन्छ मलाई अनुभव छ नि। त्यही भएर हामी चाहिँ जति सक्दो चाहिँ प्रार्थना गरौँ, प्रभु यही ठाउँमा रोजगारहरू मिल्न सकोस्, होइन, असल हुन सकोस्। विदेशमा जानेहरूले घर धन सम्पत्ति घर जग्गामाथि किन्ने होइन कि यहाँ लगानी गरेर कति कम्ती लाए पनि होइन, एक दुईजनालाई पनि जागिर दिन सक्ने भयो भने त्यो आशिष हो कि होइन, होइन? त्यो बनाऊ भन्छु कि मैले चाहिँ, मेरो सोच चाहिँ यो छ।
है। त्यही भएर हामी चाहिँ यहीँ गर्नुपर्छ। हामीले चाहिँ गाउँमै सरकारी स्कुलमा पढाएर छोराछोरीलाई जागिरी बनाउने तपाईँले सोच राख्नुहोस्, प्रार्थना गर्नुहोस्, छोराछोरीलाई तपाईँले त्यही अनुसारको शिक्षा दिनुहोस्। आज साँच्चीकै अभावै अभावमा जिउनु परेको छ, कति मानिसहरू मर्नु परेको छ विदेशको ठाउँमा गएर होइन, मरिराखेको छ, के गरेको छ भन्दा हाम्रो हृदयहरू चिसो भइराखेको छ। त्यही भएर बालबालिकालाई हेर, छोराछोरी हो भनेको हिजो हामी घरेलु सङ्गतिमा, हाम्रो पारिवारिक सङ्गतिमा यही कुरा गर्दै थियौँ होइन। त्यही भएर विदेशमा चाहिँ गाह्रो छ भनेर उहाँ भन्दै थियो नि त दिलमायाले होइन, मम्मीले। त्यही भएर विदेशमा भनेको रुखा पैसा फल्ने धेरै गाह्रो छ, भने जस्तो भएन भने मारिदिन्छ, के गर्छ होइन। जति खर्च हुन्छ, जति कमाइ हुन्छ नि उति त्यो सरकारले त्यही खर्च हुने तरिकाले तलबहरू दिएको छ के। अनि सानो खर्चले गर्नु पर्यो, खर्च कताएर पैसा पठाउनु पर्यो। उनीहरूले के गर्छन्, कति दिनको बासी खानुपर्छ, के गर्नुपर्छ नि, शरीरलाई स्वास्थ्यमा असर हुन्छ के। त्यही भएर हामीले के भन्नु, जति सक्दो स्वास्थ्यलाई चाहिँ केयर गर, केयर गर भन्नु पर्यो कि परेन। पैसा पठाएनस्, यति आउनु पर्ने उति आउनु पर्ने त छैन। किन उसले चाहिँ के गर्छ, जापान भन्छ, जर्मन भन्छ, ठुलो ठुलो देश भन्छ नि, उसले चाहिँ त्यहाँ चाहिँ के हुन्छ, खर्च पनि त्यति नै धेरै हुन्छ। त्यही भएर जति खर्च महिनाभरिमा जति खर्च हुन्छ उति तलब दिएको हुन्छ, त्यति बुद्धि त्यो सरकारले लगाएको छ। किन आफ्नो पैसा चाहिँ यहीँ नै खर्च होस् भनेर हो कि। जति पनि यहाँ पठाउनुहुन्छ त्यो चाहिँ दुःख गरेर उहाँले आफ्नो खानाहरू कताएर थोरै थोरै खाएर होइन, आफूलाई शरीरलाई पौष्टिक दिने तत्त्वहरूमा बरु चाहिँ अरू अरू बजारमा जाँदै गर्दाखेरि अलिक मूल्य सबैभन्दा कम के छ, सस्तो खाएर उनीहरूले बचाएर पठाएको। त्यही भएर प्रार्थना गर्नु पर्यो सधैँभरि त्यो देशमा होइन कि यो देशमा लगानी गरेर मेरा छोराछोरीहरू यही देशमा फर्किउन् र यही ठाउँमा केही गरेर देखाउन् भनेर प्रार्थना गर्नु पर्यो हामीले है। यो परमेश्वरले दिनुभएको बुद्धि हो, यो बुद्धि हामीले लिनु पर्यो, यो पालन गर्नु पर्यो। तपाईँले आज सुन्नुभयो भने घरमा गएर सुरुवात गर्नुहोस्, तपाईँका साना नानी बाबुहरूलाई सिकाउन थाल्नुहोस्। हामी चाहिँ विदेशमा गएर चाहिँ थुप्रैले मरिसकेका छन् होइन, थुप्रैको ज्यान गइसकेको छ, धेरै मानिसहरू विदेश गएर रोगी भएर आएका छन्। जापानको ठाउँमा गएका त झन् किडनी फेल भएर आएका थुप्रै बिरामीहरू छन्। किन भन्दा 24 घन्टा कामै कामले गर्दा उनीहरूलाई रेसै छैन। अरू दुबई कतारमा त बरु शुक्रबार र शनिबार 2 दिन छुट्टी त हुन्छ, एक दिन त हुन्छ नि, रेस्ट गर्न पाउँछ नि। तर जापानमा चाहिँ त्यस्तो छैन के। पैसाको पछि लाग्दा लाग्दा उनीहरूको शरीरले के त इन्जिन पनि, इन्जिन हो कि हाम्रो इन्जिन बिग्रिन्छ। हामी के गर्छौँ, ट्र्याक्टर पनि चलाउँदै रोक्दै रेस्ट गर्दै चलाउँदै गर्छौँ। त्यही भएर हाम्रो शरीरलाई रेस्ट चाहिन्छ। अहिले त्यही भएर हामीले सोच्नुपर्ने हुन्छ, त्यो त्यस्तो ठाउँ हो, त्यस्तो देश हो। त्यही भएर हामी चाहिँ हाम्रो देशमा चाहिँ केही गरौँ, पढौँ होइन, पढ्नमा प्रोत्साहन दिउँ कि हामीलाई छोराछोरीलाई होइन, सबै कुराहरू हामी पुरा गरौँ, आफ्नो अभावहरू समस्याहरू देखाउँदै छोराछोरीलाई अगाडि बढाउँ। अनि हेर्नुहोस् है, म 25 पढ्छु आजको अन्तिम पद है। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आमेन। हेर्नुहोस् त, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ भनेको परमेश्वरको वचनलाई हेर्दछ। हामीलाई स्वतन्त्र गराउने, तपाईँलाई ऋणबाट, तपाईँलाई समस्याबाट, अशान्तिबाट, रोगबाट स्वतन्त्र दिने तपाईँले शुद्ध पवित्र परमेश्वरको वचनलाई हेर्नुहुन्छ भने अनि त्यसैमा लागिरहनुहुन्छ, परमेश्वरको वचनमै लाग्नुहुन्छ भने त्यो मान्छे के हुन्छ त? अनि भन्छ फेरि, अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ अरे। सुन्न त सुन्नुभयो नि, काम पनि गर्नु पर्यो कि। मेरो छोराछोरीबाट देखाउनु पर्यो। आज मैले तपाईँलाई किन पठाउनुहुन्छ भने भोलि मेरो छोराछोरीले त्यही गरेर विदेश जानुपर्छ, पढ्नुपर्छ भन्यो भने त यो त सुनेको कुरा त पुरा भएन त, होइन, काममा त भएन त। मैले पनि के गर्छु, मेरा छोराछोरीलाई पढ्नुपर्छ, यही गर्नुपर्छ भनेर है। मेरो छोरीले के भन्छ, +2 पास नभएसम्म म यताउता जान्न, +2 पास गरेँ भने बल्ल म बजारतिर पढ्न जान्छु भन्ने सोच बनाउँछ। के गरी यो सोच हालिदिनु पर्यो। सानैदेखि उनीहरूको दिमागमा यस्तो राखिदिनु रे कि तिमीहरूले चाहिँ यही भविष्य छ भनेर सोच बनाइदिनु रे क्या है। स्कुलहरूमा जाँदै गर्दा पनि कति शिक्षकहरूले भन्नुहुन्छ, सरहरूले भन्नुहुन्छ, अहिलेका बालबच्चाहरू सबै बाबुआमा जापान छन्, अनि यहाँ स्कुल आउँदै गर्दा किन होमवर्क गरेनस् भन्दाखेरि म त जापान जाने किन गर्नु पर्यो भन्छ अरे कि। हेर्नुहोस् त मान्छेले सोच कस्तो हालिदिएको छ। आज त्यो बाबुआमाले गरेको दुःखलाई देखाइदिनुपर्छ होइन। बाबुआमाले हेर्नुहोस् न, हामीले त कति मन पर्यो खाना पाएका छौँ, घाम ताप्न उहाँ जाने भने त खर्च एउटा पनि रहन्न के, यति हुन्छ होइन।
छोराछोरीलाई लगेर राखौँ भन्ने भने त के हुन्छ, भएको अलिअलि भयो 5-10 हजार, 10-20 हजार, 50-60 हजार आउने पनि बन्द हुन्छ त। किन त्यही छोराछोरीलाई लाउनु पर्यो, खान दिन पर्यो नि। नेपालको सरकारी स्कुल त होइन नि यहाँ त पुरा फ्रीमा पढाउन पाइने त, उहाँ त पुरा खर्चिनु पर्यो, पुरा तिर्नु पर्यो। अनि जति 10 लाख कमाइ गरे नि 10 लाख छोराछोरीको निम्ति उसले उहीँ हालिदिन्छ, उहीँ सकिदिन्छ। त्यही भएर हेर्नु त मान्छेलाई थाहै छैन, तेरो बा जापान गयो ल त पनि जानुपर्छ, राम्रो बोर्डिङ स्कुलमा पढाउने। हेर्नुहोस् मान्छेको सोच। अनि के गरिदिन्छ, यो स्कुल त कामै नलाग्ने रहेछ, यहाँ पढेर त हामी उन्नति गर्न सकिँदैन, जापान जान भनेपछि। त्यही भएर हामीले के गर्छौँ त, स्वतन्त्र हामीले के गर्छौँ, सुनेको कुरालाई हामीले पालन गर्ने हुनु पर्यो। आज तपाईँले सुन्दै हुनुहुन्छ भने यो कुरा तपाईँको छोराछोरीको दिमागमा राखिदिनुहोस्, सानै बच्चा हुर्कँदै गरेको बच्चालाई दिमागमा राखिदिनुहोस् है। हामीलाई एउटै कुरा के गर्नुहुन्थ्यो हाम्रो बाआमाले, मैले पढेर दुःख पाएँ, पढ्नुपर्छ, ए नपढ्ने भने दुःख पाइँदो रहेछ सोच्यौँ नि हामीले। अनि सोच्दै गर्दाखेरि पढ्दै गयो पढ्दै गयो, पढेपछि हामीलाई अहिले सहज भयो नि, सजिलो भयो नि। अनि अहिले यसरी नै के गर्नु पर्यो, विदेशमा गएपछि चाहिँ दुःख हुन्छ है, हामी मर्नुपर्छ भनिदियो भने के हुन्छ, उनीहरूलाई डर हुन्छ नि, विदेशमा जाने हो भने त मर्नु पर्दो रहेछ, खान मन लागेको कुरा नि खान नपाइदो रहेछ, जानुहुन्न, नै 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 नै, यहीँ पढ्नुपर्छ, मैले यहीँ वकिल बन्छु, डक्टर बन्छु भन्छ नि। उहाँ बाबुआमाले कमाइ गरेको पैसाले यहीँ राम्रो स्कुलमा पढाउनुहोस्, राम्रो कलेजमा पढाउनुहोस्, अनि राम्रो मान्छे बनाउनुहोस्, अनि यहीँ जागिर खाने बनाउनुहोस् त। अब भोलि बिहान मेरो नाति यो हो, मेरो नातिनी हो, मेरो छोरा त यो नि त भन्दाखेरि आफूलाई नि गर्व लाग्छ नि होइन, ओहो यति गर्वले छाती। तर विदेशमा जानेलाई कसले चिनेको छ र, जाने आउने माथि त्यसको काम सकिन्छ है। तर यहाँ काम गर्नेलाई के गर्छ, फलानाको त आमा त यस्तो नि भन्दैखेरि नि आफ्नो इज्जत बढ्छ। त्यही भएर इज्जत बढाउने कुरा हामीले गर्नुपर्छ। जुन कुरा चाहिँ हामीले परमेश्वरको वचन सुन्यौँ भने त्यो बुद्धिहरू आउँछ, त्यो बुद्धि अनुसार हामी चल्यौँ भने आशिषित हामी हुन्छौँ। तपाईँको परिवारहरू एकै ठाउँमा रहन्छ। आज के गरेछ, कोहीको छोरा अस्ट्रेलिया, जापान छ, अमेरिका छ, घरमा बुढाबुढी मरेको थाहै छैन, तातो पानी दिने पनि मान्छे छैन। के कसले गराएको? तपाईँ र मैले गराएको। कुद बाबु कुद, पैसाको पछि कुद्नुपर्छ, यहाँ छैन भनेर, यहाँ कुनै पनि कुरा छैन, विदेशै जानुपर्छ भन्दा आज तपाईँ एक्लो हुनु परेको छ। तपाईँलाई बिरामी हुँदा पनि तातो पानी दिने व्यक्ति कोही छैन। किन? आज मैले गराएको कारण, आज त्यो शिक्षा नदिएको कारणले। पर बाबु यहीँ पनि छ भनेर कोही अभिभावकले भनेको सुन्दैन के। तर म भन्छु यहीँ छ, सबै थोक यहीँ पाइन्छ। हाम्रो त झन् गाउँमा यति राम्रो स्वच्छ हावापानी छ, सब कुरा पाइन्छ, सुन यहीँ फल्छ। तर सुन के गर्छ अरे भन्दाखेरि हरिणले कि मृगले रे केले रे आफ्नो नाभिबाट चाहिँ पुरा बास्ना आउँछ अरे के, मिठो बास्ना आउँछ अरे। त्यसले चाहिँ बास्ना कहाँबाट आएछ भनेर खोज्दै खोज्दै हिँड्दाखेरि मर्छ अरे के, सिकारीको पासोमा जान्छ अरे, भिरबाट लदेर मर्छ अरे। आज हामी त्यस्तै गरिराखेका छौँ। नाभिबाट चाहिँ हाम्रो बास्ना आएको छ, यहीँ नै तपाईँ र मलाई सम्पूर्ण कुराले भरिदिएर परमेश्वरले यस्तो राम्रो देशमा तपाईँ र मलाई सृष्टि गर्नुभएको छ, खदा गराउनु भएको छ। तपाईँ र म खोज्दै हिँडेका छौँ। कतिपय देशहरू छ जुनमा चाहिँ उत्पादन गरेर खाने जमिन पनि छैन। हेर्नुहोस् अफ्रिकाको कुन ठाउँमा जानुभयो भने हेर्नुहोस् छ त्यहाँ छैन, तर तपाईँलाई त बाँझो भूमि छाड्दै हिँड्दै गरेको छ। यसको सराप भोलि कसलाई, ती व्यक्ति सरापित हो भन्छु मैले। त्यही के भन्छ यर्मिया 17:5 पनि यही भन्न खोजेको होला, मानिसको त्यो मानिस सरापित हो जसले चाहिँ के गर्छ, मानिसमाथि भरोसा राख्छ। मानिसमाथि भरोसा राखेर त अनि पुग्ने होइन, अमेरिकाको पुग्ने, फलानुको पुग्यो रे, त पनि जा घर पोखरामा घर किनिहाल्नुपर्छ, घर बना दङ्गै बसिहाल्नुपर्छ। हेर्नुहोस् त सरापित भयो कि भएन? आफ्नो घर जग्गा छाडेको छ, गएको छ, भोलि त फेरि के रोग आउँदैछ भन्ने मैले सुनिरहेको छु। अनि फेरि भोलि रोग आउने मान्छे फेरि के गर्छ, त्यो ठाउँ छोडेर फेरि यही ठाउँमा आउनु पर्नेछ। हेर्नु त फेरि आउँछ कि। पहिलाको कोरोनाले के गर्यो, अलिअलि बाँझो भएको जमिनहरू खनायो, अब अर्को लहर आयो भने त के के खन्नुपर्छ थाहा छैन। जो बुद्धिमानी छ नि त्यसले चाहिँ बरु चाहिँ माथि माथितिर किन्दै जान्छ क्या, राजा बन्नुपर्छ। त्यही भएर जब परमेश्वरले हामीलाई त्यो बुद्धि दिनुभएको छ, अनि उहाँ गएर घरले माथि खाना त दिँदैन होइन, शरीर के हुन्छ रोगी भएको छ, कचक्क बसेको छ, गोजीमा पैसा भएन भने खाना पाएको छैन, तरकारी खान पाएको छैन होइन, घरमा केही छैन भने छिमेकीले दिँदैन, उही पैसै चाहिन्छ। तर हामीलाई चाहिँ एक गाँस खाना नभए नि ल्याउनु न भने दिने व्यक्तिहरू छ, त्यो छरछिमेकी छ। त्यसै कारणले हेर्नुहोस् आज हामीले सुन्न चाहिँ धेरै सुनेको छ, संसारको मान्छेले पनि सुनेको छ, विश्वासीले पनि सुनेको छ। एउटै कुरा के हो, त्यसले पालन नगरेको कारणले नि ऊ सरापित भएको छ, सरापित भएको छ होइन। आज हिजो होइन र हामीले हेर्दै गर्दा दाङमा चाहिँ पुरा आफ्नो बाउलाई चाहिँ मारेर खुकुरीले हान्यो रे यहाँ। त्यो समय किन आएको थाहा छ? त्यो समस्या, तपाईँ मैले गरेको कारणले गर्दाखेरि आएको है। तपाईँ र मैले आज राम्रो शिक्षा नदिएको कारणले बाउलाई हान्दैछ, आमालाई हान्दैछ, खुकुरीले हान्दैछ, छोरालाई मार्दैछ। यो समय आउँदैछ। त्यही भएर होसियार रहनुहोस्, आज पालन गर्नुहोस्। किनभने त्यो प्रेम त्यो परिवारमा भएको थियो भने खुकुरीका हान्न हान गर्ने चाल आउने थिएन। आज त्यसले प्रयोग गर्थ्यो भने होइन, त्यो यदि हामी परमेश्वरको वचनमा रहन्थ्यौँ भने बाउलाई, आफ्नो जन्म दिने बाउलाई हान्नुपर्ने अवस्था आउने थिएन, आफ्नो आमालाई हान्नुपर्ने अवस्था आउने थिएन। कतिजनाले आफ्नो आमालाई सडकमा छाडिदिएको छ, पिटेरै छाडिदिएको छ छोराहरूले। यो अवस्था आउने थिएन। उनीहरूले के जानेको छैन, प्रेम नजानेको कारणले, परमेश्वरको प्रेम नजानेको कारणले, सुनेर पनि व्यवहारमा नउतारेको कारणले गर्दा यो आएको छ। भोलि तपाईँ र मेरो जीवनमा पनि यो आउनेछ। आज तपाईँ र मैले राम्रो शिक्षा दिएनौँ भने, आज मेरो व्यवहारले गर्दा मेरो छोराछोरीले त्यही सिक्ने हो। आज त मेरो छोराछोरीले जे सिक्छ भोलि उनीहरूको छोराछोरीले पनि त्यही सिक्ने हो। त्यही भएर हामीले राम्रो बोलाउँ, अरूलाई सेवा गरौँ, प्रेमिलो हौँ होइन, एक अर्काको वास्ता राख्यौँ भने छोराछोरीले पनि त्यही सिक्छ। भोलि तपाईँलाई एक्लो बनाउँदैन होइन, एक्लो बनाएर जाँदैन। म चाहिँ यही घरमा गर्नुपर्छ र मैले चाहिँ राज्य गर्नुपर्छ, हाम्रै देशमा चाहिँ सुन फल्दो रहेछ भन्ने कुरा बुझेको हुन्छ, हाम्रै गाउँठाउँमा सुन फल्छ भन्ने कुरा बुझ्नुपर्छ। र आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन्छु कि आज जति पनि सुन्नुभयो नि, सुनेर आफूलाई धोका दिने होइन कि पालन गरेर आशिष पाउने व्यक्ति बन्नुभएको होस् भन्ने म चाहन्छु। आमेन। हुन्छ, सबैजनालाई जय मसीह।